अङ्क ज्योतिषी अम्बिका ढकाल यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर
अब हजुरको कुटीमा हामी अन्तर्वार्ता यतिखेर गर्दैछौँ।
हजुर।
अब चाहिँ के अरे हाम्रो रासोपाका सभापति रवि लामिछाने पनि अब गान्धीवादी तरिकाले अगाडि बढ्ने राजनीतिमा भयो भने नगरकोटमा पुर्ख्यौली ठाउँमा गएर कुटी बनाएर बस्ने भन्ने खालको कुराहरू आज गर्नुभएको रहेछ उहाँले।
अब यस्तो छ, अब संसारलाई बुझिसकेपछि अब एउटा अध्यात्मको बाटो समाउनु अब नकारात्मक कुरा होइन, राम्रो कुरा हो, राम्रो पक्षको रूपमा लिन्छु मैले चाहिँ होइन।
हजुर
आफूलाई पनि मनपर्छ, मलाई पनि अध्यात्म एउटा कुटी भन्दै गर्दाखेरि फेरि कस्तो खालको कुटी हो अब होइन।
हजुर हो।
अब ओलीले पनि कुटी नै बनाउन लाग्यो अरे, तर त्यहाँको डिजाइन र त्यहाँको हेर्दा त अब तर्सिने खालको कुटी रहेछ फेरि उहाँको 5 स्टारवाला कुटी रहेछ होइन।
ए 5 स्टारवाला कुटी हो क्या?
अब त्यस्ता खालका कुटी नभएर सामान्य एउटा अब कुटीको नियमहरू हुन्छ नि त, जस्तो धुना एउटा चलाउने होइन, गाई पाल्ने होइन, त्यो खालको एउटा कुटीको एउटा नियम हुन्छ कि माटाको भाँडा पानी खाने, अब पस्ने कुराहरू माटाको भाँडा पकाएर खाने, भान्सा सुधारदेखि लिएर सब।
ए हजुर हजुर।
कुटी किन भनिन्छ त भन्दा कुटी भने त्यहाँको इन्भाइरोमेन्ट जे भनिन्छ, 5 स्टार किन भन्ने, 1 स्टार किन भन्ने, रेस्टुरेन्ट किन भन्ने भन्दाखेरि त्यो भने जस्तै कुटीको नि एउटा नियम हुन्छ कि।
ए
तर नक्सा चाहिँ उ गर्ने 5 स्टारको सुविधा दिने अनि नाम चाहिँ कुटी राख्ने भनेको त त्यो त शब्दको चाहिँ नि दुरुपयोग भयो नि त होइन।
त्यही त।
कुटी वास्तवमै कुटी
त्यो चाहिँ तपाईँको 2 अर्ब लगानी गरेर राम झोपडी भने जस्तो भयो होइन।
राम्रो एकदम त्यही त होइन। त्यो भएर यो कुटीमा आउनुलाई म नराम्रो मान्दिनँ होइन। उहाँहरू अब सबैजना आउनुहोस् होइन, किनभने हाम्रो कुटीमा आउनु, कुटीको चाहिँ एउटा अनुसरण गर्नु, अध्यात्मलाई समाउनु, बुझ्नु त एउटा जीवनको लक्ष्य नै हो नि।
एकदम एकदम।
जीवन भइसकेपछि, जीवन जन्मिसकेपछि भौतिक संसारमा मात्रै कति रमाएर हिँड्ने होइन, भौतिक संसारमा मात्रै कति भनौँ न खोज्दै हिँड्ने होइन।
हजुर हो।
अब के रहेछ त यो दुनियाँ, अध्यात्म, जीवन?
सायद तपाईँको भनौँ न, तपाईँले भने जस्तो अब यो पैसा पावर अब यो सबै कुराहरू त अब एकदमै लामो समय त हुँदैन यो होइन, एक समयमा सकिन्छ।
अब उहाँले अब हुँदैन, यो त आउने जानेवाला हो होइन, पानीको भेल जस्तै हो।
त्यही त हो।
अब शक्ति, पावर, पद होइन, यो सबै नै एउटा भेल जस्तो हो। यो कुनै न कुनै दिन त कहीँ गएर चाहिँ यो किनारा लाग्छ, तर आफू बगिरहनको लागि त सदैव बगिरहनको लागि त मृत्यु नहुन्जेलसम्मको लागि सुखी नै रहनको लागि त अध्यात्ममा आउनु पर्यो नि त।
एकदम पक्कै पनि हो। सुखी शान्ति होइन, शान्त चाहियो सबभन्दा ठुलो कुरो।
शान्ति होइन, एकदम। तपाईँको प्रकृतिमा जब मन जान्छ होइन, अनि बल्ल प्रकृतिको महत्त्व बुझ्न थालिन्छ।
हजुर हो।
जब प्रकृतिको महत्त्व बुझ्न थालिन्छ तब त भौतिक चिजको कुनै अर्थै रहँदैन कि।
एकदम
कुनै चिज तपाईँले निर्माण गर्नुभयो, कहाँबाट बनाएर, यो प्रकृतिबाट बनाएको त आएको चिज त तपाईँले सदुपयोग गरिरहनु भएको छ होइन।
एकदम
भनेपछि त्यो जसले दिइरहेछ त्यसलाई तपाईँले चिन्नुहुन्छ भने त यो सामान्य कुराहरूको पछि लाग्नु त आवश्यकतै छैन एकदमै।
केही पनि होइन पक्कै पनि। अब स्वाभाविक कुरा हो, साँच्चीकै उहाँले अब गान्धीवादी तरिकाले जाओस्। यति बेला चाहिँ उहाँलाई पनि धेरैले चाहिँ अब होइन अझै पनि पदमा आउनुहुन्छ कि प्रधानमन्त्रीको आकाङ्क्षी हो कि भन्दै गर्दाखेरि उहाँहरूको सल्लाह सहमतिमा डिपीजीले संसद चलाउने, रविजीले पार्टी चलाउने र बालेनजीले सरकार चलाउने भन्ने हिसाबको हाम्रो सहमति पक्का पक्की छ भन्ने हिसाबले उहाँले चाहिँ दिनुभएको छ।
होइन, एउटा कुरा चाहिँ मलाई चाहिँ के लागेको छ भने अहिले पछिल्लो समयमा रवि लामिछाने लाई पहिला पनि हामीले अलिकति राजनीतिक प्रतिशोधको रूपमा चाहिँ प्रयोग गरियो र यो चाहिँ प्रतिशोध नै हो भनेर हामीले युट्युबमा चाहिँ भन्ने गरेको थियौँ भिडियोहरूमा होइन।
एकदम हो
अब त्यो भन्दै गर्दाखेरि पनि अब लाखौँ 40 लाख 42 लाखले चाहिँ यो प्रतिशोध हो भनेर हस्ताक्षर पनि गरे, ठुला ठुला ऊहरूले पनि गरे उहाँको पक्षमा होइन।
गर्नुभएको थियो। हजुर हो।
र पछिल्लो समयमा उहाँ पदको लुलुपता चाहिँ उहाँमा एउटा काहीँ न काहीँ इमान्दारिता चाहिँ रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो कि।
हजुर
किनभने अब सहकारीमा कहाँ कसरी आयो, के गयो, खर्चको हिसाब किताब मिल्यो मिलेन त्यो उहाँहरूले जान्ने कुरा भयो होइन।
एकदम
सहकारी ठग हो कि होइन भन्नेको प्रमाणित गर्ने काम चाहिँ अब विभागको, अदालतको, विभागको काम भयो।
अदालतको छ हो नि।
तर उहाँभित्र चाहिँ एउटा हरि अथवा राम भनौँ न रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो कि।
त्यही त एकदम
किनभने उहाँले एउटा निकासको लागि आफूले चाहिँ नि बलिदानै गर्नुभयो नि त, आफूले चाहिँ त्याग नै गर्नुभयो नि त उहाँले होइन।
त्याग गर्ने कुराहरू।
भनेपछि उहाँले चाहनु भएको भए उहाँ पनि त केही न केहीमा त पावरमा बस्न सक्नुहुन्थ्यो नि त।
एकदम
भनेपछि उहाँले चाहिँ अहिले पछिल्लो समयमा त्यति उहाँको अब त्यति आएको पनि छैन, उहाँलाई चाहिँ बाँच्न देऊ भनेर उहाँले कराइरहनु भएको रहेछ कि।
हजुर
उहाँले अब उनीहरूले चाहिँ एकचोटि बाँच्न पनि नदिने अवस्थामा पुर्याएको थियो नि त होइन।
एकदम
बाँच्न पनि कुन बेला कहाँ कतिखेर दुर्घटना पारेर अब त्यता त्यता मदन भण्डारी जस्ता चाहिँ एउटा वाद भनौँ न, एउटा जनवाद लिएर चाहिँ आएका ऊहरू त मारिए यो देशमा होइन।
एकदम
भनेपछि यो सानातिना मुसना भूषणलाई मार्नलाई ठुलो कुरो पनि थिएन हेर्नु। अब त्यो योजना कहाँबाट म मारिन्छु कि भनेर डर पनि रहेछ रवि लामिछानेलाई, पटक पटक भन्थ्यो पनि भित्रबाट होइन।
एकदम
अहिले चाहिँ उहाँले अबको पाएको जीवनमा चाहिँ एउटा भनौँ न एउटा चाहिँ पुनर्जीवन पाएको जस्तो चाहिँ उहाँले यो गरेर काम गरेर देखाउँछु, खिल उक्किँदैछन् अब भनेको जे भनेको त्यही काम भइरहेछ नि त अहिले होइन।
हजुर हो। एकदम
उनले जसरी भने र एउटा कुरा कस्तो भने आमूल परिवर्तन भएको छ अहिले यो सबै कुराहरू हेर्दाखेरि है। किनभने हरेक कुराहरू हामीले नकारात्मकतावादीहरू नकारात्मकै कुरा लिएर अहिले अगाडि आउन खोजिरहेछन्, टाउको उठाउन खोजिरहेछन्। उनीहरूलाई कि त्यही ठिक लाग्थ्यो क्या पुरानै, तर उनीहरूले अबको 5 वर्ष 10 वर्षको बिचमा यही नेपाललाई, यही देशलाई चाहिँ एउटा अध्यात्मको भूमि बनाउने, तान्त्रको भूमि बनाउने, यहाँको जे छ यहीँको संस्कार, यहीँको संस्कृति, यहीँको उसलाई चाहिँ उजागर गरेर यहीँको अव्यवस्थित चिजहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर जुन अहिले अभियानमा सरकारै लागेको छ, बालेन सरकार नेतृत्वको सरकार, भनेपछि यो कुरोमा चाहिँ बाधकहरूले चाहिँ अब भोलि पर्सि कुटीमा त सबै भेटिन्छन्, यी बिचौलिया सबै कुटीतिरै आउने उनीहरू, रोजगार गइहाल्यो सबैको होइन, आउने कमाउने गमाउ गर्ने गइहाल्यो, भोलि पर्सि फेरि अब त्यही गाई नपाली हुँदैन, त्यही घाँस नकाटी हुँदैन, त्यहीँबाट आएका हुन्, फेरि त्यहीँ फर्किने हुन् हुन त त्यही हेर्नु।
एकदम।
यो चाहिँ हामीले अहिले गाउँमा चाहिँ त्यही होइन त, हामीले गाउँमा त्यही गरेर हुर्केर चाहिँ अहिले राजनीतिको आड लिएर चाहिँ बिचौलिया भनौँ न एउटा चाहिँ गरेर बिना दुनियाँ ठेक्का पट्टा राजनीति सुकुम्बासी धेरै नाममा चाहिँ भएर चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचारकै आश्रयले चाहिँ यिनीहरू भर्याङ चढेर, भ्रष्टाचारको भर्याङ चढेर माथि पुगेका हुन् नि यिनीहरू होइन।
हजुर हो नि, एकदम हो।
अब आउने कहाँ भन्दाखेरि भर्याङ ओर्लेर फेरि त्यो अध्यात्ममै आउने हुन्,
जे चिजको पनि एउटा लेभल हुन्छ होइन, एउटा अप्टिमम लेभलमा पुगेपछि फेरि डाउन लेभल सुरु भइहाल्छ।
लेभल हुन्छ त्यहाँबाट डाउन लेभलमा आइहाल्छ।
पक्कै पनि मानवीय जीवन पनि त्यही हो, जन्मिन्छ, हुर्किन्छ, बढ्दै जान्छ, अन्तिममा फेरि तपाईँको डाउनफल सुरुवात हुँदै जान्छ होइन।
हो
अब यो सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दा पछिल्लो समय अब डोजर आतङ्कको नै हिसाबले एकदमै अब बढ्दै गएको देखियो होइन। जहाँनिर सुकुम्बासी बस्तीमा डोजर चलाएको छ, त्यहाँनिर तपाईँको दुईजना मान्छेहरूले आत्महत्या गरेको कुराहरू छ, बच्चा बच्चीहरूको रुवाबासी रोदन जुन छ, कारुणिक दृश्यहरू हामीले देख्यौँ होइन। यो सँगसँगै एउटा तपाईँको इन्ट्रेस्टिङ पार्ट हो चाहिँ के रहेछ भन्दाखेरि एउटा न्युजमा आएको छ, न्युज पोर्टलमा, यसरी यो सुकुम्बासी बस्ती तत्कालै हटाउनुमा चाहिँ फोहोरको प्रशोधनको लागि तपाईँको यो थापाथली जानेर चाहिँ सुकुम्बासी बस्ती बसिएको।
हजुर,
पहिला चाहिँ त्यहाँनिर जस्तो मातृ शिशुहरू त्यहाँनिर जानेर त्यो थापाथली हस्पिटलमा त्यहाँ चाहिँ घाम ताप्नको लागि एउटा उद्यान पार्क बनाउने भन्ने तयारी रहेछ त्यहाँनिर सरकारको होइन।
हो।
र बिचमा तपाईँको यो धोबी खोलामा चाहिँ प्रशोधन गर्न त्यहाँनिर चाहिँ फोहोर प्रशोधन गर्नको लागि स्थानीयले दिएन भन्ने हिसाबले विरोध जनाइसकेपछि यतिखेर फोहोर प्रशोधन चाहिँ थापाथलीको सुकुम्बासी बस्तीमा गर्ने भन्ने भित्री योजनाको कारणले गर्दा त्यहाँबाट डोजर खन्न सुरु गरेको भन्ने कुराहरू बाहिर निकालिरहेको छ।
अब यस्तो छ कि सरकारले ल्याएका योजनाहरूमा अब स्थानीय तहमा के कस्तो असर पर्छ त्यहाँको स्थानीयहरूले गर्ने कुराहरू भयो होइन। किनभने अब फोहोरको प्रशोधन भनेपछि पक्का पनि अब गन्ध दुर्गन्ध सबै कुराहरू त्यहाँ चाहिँ आउँछ पक्का पनि होइन।
आउँछ पक्कै पनि हो नि।
अब यो फेरि यो चिज आवश्यकता पनि छ होइन। अब यो चिजलाई अब त्यही ठाउँ किन, स्थान किन अब चुज गरियो, त्यसको लागि मात्रै सुकुम्बासी हटाइयो भन्दा पनि तपाईँको जति पनि एउटा प्राकृतिक एउटा चाहिँ नि विनाश भनौँ न, एउटा चाहिँ खोला बढ्दाखेरि चाहिँ दुनियाँ घरबार हुने अवस्था, रोइरा कराई गर्नुपर्ने अवस्था, उनीहरू मृत्यु नै हुने अवस्था पनि हिजो थियो होइन।
एकदम
अब अहिले सरकारले पनि बालेन सरकारले बालेन के अरे डोजर चलाउँदै गर्दाखेरि चल्दै गर्दाखेरि अब कतिपयले त अब भनौँ न, तपाईँले भन्नुभएको जस्तो दुईजनाले त अब आत्महत्या अथवा मृत्यु नै, अब यो अझ सङ्ख्या बढी हुन्छ कि जस्तो मलाई लागेको थियो हेर्नु होइन।
एकदम हजुर।
कम्तीमा पनि सुकुम्बासीहरूले संयमित भएर एउटा सरकारको नीति निर्देशनलाई मानेर उनीहरू चाहिँ नि सेफ ल्यान्डिङमा गएको अवस्था छ अहिले होइन। यसको लागि सर
होइन, हजुरले त्यो भन्दै गर्दा अब तपाईँ पनि एउटा अध्यात्ममा हुनुहुन्छ होइन, भनौँ न कसैको पीडा हुनु, कसै रुदन हुनु, चिच्याड हुनु, मन दुख्नु भने त पक्कै पनि राम्रो काम त होइन।
हजुर,
र यति बेला तपाईँको भनौँ न राज्यले सुरक्षा बललाई अत्याधिक रूपमा प्रयोग गरेको पनि देखिएको छ यतिखेर होइन।
अब यस्तो छ कि होइन, त्यो त अब तपाईँको वर्षौँदेखि अब विभिन्न खालका सरकारहरूले पनि नसकेको काम यो सरकारले गरेको छ के। उनीहरूले प्रयास गरेको कुराहरू नसकेर छोडेको कुराहरू यो सरकारले कामै गरेको छ होइन। अब काम गरेको कुरालाई अब त्यतिखेर चाहिँ किन गरिएन त? त्यतिखेर थोरै बस्ती थियो होला, त्यतिखेर थोरै सुकुम्बासी थियो होला होइन। बिस्तारै बिस्तारै अब अहिले देख्नुहुन्न उहाँ कतिपय सोसियल मिडियामा म पनि गएको थिएँ जग्गा नाप्नलाई, भोलिपल्ट पुलिसले कुटेर लगेको भनेर के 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 त्यहाँ त्यहाँ सङ्गठनभित्र नहटाएका के के होला नि त्यो उनीहरूको होइन। भनेपछि मान्छेले त्यो मौकाको फाइदा, त्यो जुन मौकाको फाइदा उठाउनेहरू पनि कति छन्, आफ्नो घर जग्गा जमिन छँदैछ होइन। तर वास्तविक सुकुम्बासी अब त्यो भन्दै गर्दाखेरि वास्तवमा यसले के भनेको होला जस्तो लाग्छ त्यो वास्तविक सुकुम्बासीहरूलाई।
एकदम
अब यो मैले मेरो उद्देश्य उहाँहरूलाई दुखाउनु, चित्त दुखाउनु पनि होइन, चोट पुर्याउने पनि होइन।
चोट पुर्याउने पनि होइन। होइन, साँच्चीकै तपाईँको त्यहाँनिर अब तपाईँ कति पुग्नु भएको छ होइन, म त त्यहाँ गएर तपाईँको चाहिँ भनौँ न खिच्ने क्रममा जो पीडित हुनुहुन्छ उसलाई अब मिडियाप्रति पनि रिस छ, सबैप्रति रिस छ कि।
हजुर,
अब जसको पनि घर एउटा भत्काउँदाखेरि अटोमेटिक आवेग हुने स्वाभाविक नै हो होइन, मानवीय।
अनि बच्चा रुँदै हिँडेका हेर्नु, अरू सबै थोक छोडेर बिचरा त्यो एउटा बच्चा त नेपालको झन्डा मात्रै हल्लाउँदै हिँडिरहेको थियो फेरि है।
एकदम।
माया कति अब त्यो प्रति देशप्रति माया नभए नि उसलाई अब मन पर्दो रहेछ उसलाई होइन, झन्डा मन पर्दो रहेछ। त्यो खालको अब कति कारुणिक ऊ दृश्यहरू त त्यहाँ विभिन्न तह तब्कामा देखिन्थे, बुढाबुढी अब अशक्तहरू होइन, धेरै खालका चाहिँ त्यहाँ एउटा बसोबास गरेको स्थान होइन।
त्यही त।
त्यो पनि तपाईँको
तर सरकारको कमजोरी छताछुल्ला रूपमा देखेको चाहिँ तपाईँको जुन हिसाबले उनीहरूलाई एउटा बासको व्यवस्था सेक्युरिटी हुनु पर्थ्यो, अब बस्ती भत्काइसके पछाडि रियल सुकुम्बासीलाई कहाँनिर चाहिँ व्यवस्थित गर्ने होइन, सेल्टरको व्यवस्था गर्ने, खानपानदेखि लिएर बच्चा बच्चीको पढाइदेखि लिएर हरेक कुरा ध्यान दिनु पर्यो नि त।
हो होइन,
यो कुरामा चाहिँ राज्य चुकेको जस्तो देखिन्छ क्या।
चुकेको होइन, चुक्नै पाउँदैन क्या। भोलि तपाईँको किन तपाईँले यो सुकुम्बासीलाई लगेर चाहिँ बेवारिसे बनाएर छोड्यो भने तपाईँ हामीलाई यहाँ बस्न पाइन्छ भने कि हामी नै सडकमा निस्किनु पर्दैन।
त्यही त हो।
किनभने वास्तविक सुकुम्बासी बिचौलियालाई हटाऊ त्यो ठिक छ, जो चाहिँ हुकुमबासी थिए सुकुम्बासीको नाममा हुकुमबासी बनेर बसेका थिए होइन, त्यस्तालाई हटाऊ, फिल्टर गर, फिल्टर गरेर वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था हुने गरी काहीँ न काहीँ व्यवस्थापन गर्ने जिम्मा सरकारको हो। त्यो भोलि कसैले तपाईँ हामीले जिम्मा लिएर म नेता हुँ भनेर गर्छ भने उसको घर कब्जा गरे हुन्छ पहिला, किनभने त्यो नामको लागि गर्ने होइन त, दिन सक्ने व्यक्तिले त दिने होइन।
हजुर एकदम।
यो कुरा त हेर्नु, मैले पटक पटक भन्दै थिएँ अरे अब कसले कसले हर्क साम्पाङ कसले कसले चाहिँ उहाँहरूले चाहिँ अब एउटा त्यहाँबाट नयाँ नेता उब्जिने चाहिँ कोसिस भइरह होला, नयाँ चाहिँ एउटा सेन्टिमेन्ट भनौँ न,
तर हर्कजीले अब हिजो चाहिँ स्ट्याटस अलिकति चेन्ज गरेर अब तत्कालीन सुकुम्बासीहरूलाई हामीले सहयोग गर्नुपर्छ, सबै मिलाउँ भन्ने हिसाबले अलिकति पोजिटिभ कुराहरू आएको छ।
त्यो राइट कुरा हो। जस्तो सेन्टिमेन्टको राजनीति सक्नुपर्छ कि वास्तविकमा पाउनु पर्यो, उनीहरूलाई पूर्जै पाउनु पर्यो, धनी पूर्जै पाउनु पर्यो, लाल पूर्जै पाउनु पर्यो। वर्षौँदेखि हल्लाएर उनीहरूलाई खालि चुनावमा शहीद बनाउने र ल्याएर चाहिँ गोली हान्ने मात्रै प्रयोग गरिरहेको थियो नि त सुकुम्बासीलाई होइन।
एकदम हो,
उनीहरू त प्रयोग मात्रै भइरहेको थियो, अब खेलिरहेको बिचमा बिचौलियाले थियो हेर्नु, उनीहरूले पाए बिचरा मासु भातको भरमा जुलुसमा आइदिन्थे उनीहरू त्यहाँबाट सुकुम्बासीबाट हेर्नु, उनीहरू एक बोतल बियर एक गिलास रक्सीको भरमा आइदिन्थे।
एकदम हो,
त्यो बिचौलियाले टन्न खाने, उसले लाखौँ रुपियाँ पार्टीबाट लिने, उसले हेर्नु होइन, उसले 200 रुपियाँ लिनलाई चाहिँ उसले 10 लाख 20 लाख रुपियाँ लिन्थ्यो पार्टीबाट।
त्यही हो, हो,
अनि त्यहाँ चाहिँ त्यो अलिकति भनौँ न 20-50 जनालाई चाहिँ ल्याएर चाहिँ लोकल सोकल खानासाना खुवाइदियो, उनीहरूलाई त भयो एक साल त टर्यो होइन, टन्न गर्दा भइहाल्यो।
टन्न गरिदिएपछि दौडिहाल्थ्यो होइन। हो,
त्यसरी चाहिँ सडकमा तताउनेदेखि लिएर धन अब सार्वजनिक सम्पत्तिको क्षति पनि हिजोको दिनमा त्यसरी नै पुगेको थियो धेरै होइन, अब पुग्थ्यो नि त होइन। अब अहिले तपाईँ अस्ति पनि तपाईँको अब विरोधको कार्यक्रमहरूमा धेरै भएको थियो, अहिले चाहिँ अलिक नसुहाउँदो रहेछ कि। पहिला पहिला चाहिँ अब सडकमा बत्ती सत्ती यो क्यामेरा स्यामेरा यो के के हो होइन, यो जडीबुटी भनौँ न जति पनि बोट बिरुवा केही नै राख्दैन थियो, उखालेर जुलुसमा हिँडेपछि सरल सबै उखाल्दै जान्थे, घरका झ्यालहरू सिसाहरू फुटाउँदै जान्थे, घरमा भएका घरहरूको झ्यालहरू सबै फुटाउँदै, अब अराजक पुरै अराजक हुन्थ्यो नि।
एकदम हजुर, हो, अलि अराजकै हुन्थ्यो नि।
अब त्यो खालको चाहिँ नि जुलुसहरू नभएको त धेरै भएको छ नि समय होइन।
एकदम
अब अहिले त्यो चाहिँ त्यो कुरा चाहिँ ठ्याक्कै सोसियल मिडियामा सरेको छ हेर्नु, त्यहाँ अब ल्यापटप फुटाउने कुरो भएन, मोबाइल फुटाउने कुरो भएन, त्यो चाहिँ एउटा त्यहाँ गर्ने कुरा मात्रै भयो।
ए एकदम हो,
अब वास्तवमा त्यो माहौलको अन्त्य भएको छ कि त्यो माहौल अब जरुरी छैन। लड्नु सोसियल मिडियामै भन्नु, सोसियल मिडियामै के अरे एउटा जनमत प्रकट गरेर एउटा चाहिँ विज्ञापन गरेर के के गरेर हो, हर्क साम्पाङ उसबाटै आएका हुन्, सोसियल मिडियाबाटै आउन्।
हजुर हो नि,
अब के अरे हाम्रो पुन महावीर पुन सोसियल मिडियाबाटै आउन् होइन।
महावीर पुन
सोसियल मिडियालाई नै एउटा प्लेटफर्मको रूपमा प्रयोग गर्नु पर्यो जहाँ क्षति कम हुन्छ।
एकदम
किनभने तपाईँका त्यस्ता खालका चाहिँ अब तयार गरेर अब गुन्डाको के काम होइन, अब आजभोलि अब पहिला पहिला पो मान्छेसँग पैसा हुन्थ्यो र लुटपाट गर्न पाउँथ्यो र अहिले त सबै यो के अरे डिजिटल प्रणालीमा गएपछि अब गुन्डाको त काम छैन हेर्नु होइन।
डिजिटलमा गइसक्यो हो।
अब अहिले अब गुन्डाको काम छैन भन्दै गर्दा फेरि बिचमा यो चाहिँ के अरे यो गर्ने फिरौती माग्ने होइन, यो गर्ने यस्तो यस्तो खालको अपराध गर्ने होइन, त्यो धेरै कुराहरू नयाँ नयाँ कुराहरू आउँदो रहेछ जति विकास हुँदै जान्छ होइन।
अपहरण गर्ने धेरै कुराहरू हो। हजुर हो,
अब त्यो भएर यो अहिले सुकुम्बासीको इस्यु हेर्दाखेरि चाहिँ धेरै ठाउँमा अब विरोधहरू पनि भएको छ हेर्नु, उनीहरू डराएका पनि छन्।
एकदम हो,
अब सरकारले बन्दुक तेर्स्याएर चाहिँ उनीहरूलाई चाहिँ अब घरबारविहीन बनाउने पो हो कि भोलि उनीहरूले चाहिँ नि अब थाहा छैन हामीलाई भनेर पछि हट्ने पो हो कि सरकार भन्ने कुरोमा सुकुम्बासीमा शङ्का एकदम आशंका भइरहेको छ हेर्नु। अब त्यसलाई निराकरण गर्न पनि सरकारले चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ अब धेरै कुराहरूको कारणले गर्दाखेरि अब घाँस बाँस कपास नै पहिला कुरा हुन्छ हेर्नु, घाँस बाँस कपासको चाहिँ एउटा ऊ हुने गरेर होइन, सम्बोधन हुने गरेर सरकारले यथाशीघ्र चाँडोभन्दा चाँडो उनीहरूलाई अर्को स्थान देखाएर स्थानान्तर गराउँदै गएको भए यो समस्या पनि आउँदैन थियो हेर्नु होइन।
छ हो, हजुर हो, त्यही त होइन,
स्थानान्तर गराउन सकेन। अब सेल्टर भनेको त निश्चित समयको लागि हुन्छ नि त, 5 दिन, 7 दिन, महिना दिन, 15 दिन होइन, त्यसकै लागि हुन्छ।
त्यही हो। एउटा सामान्य तपाईँको टेन्ट हुन्छ, त्यहाँ टेन्टभित्र सबै कुराहरू त्यहाँ होइन।
अब गुजारा त चल्दैन नि त, तपाईँको भोलि छर्के पानी आउँछ, के हुन्छ, रसार आउँछ, के हुन्छ, मान्छेको बस्तीको कुरा, टोइलेट जानुपर्छ, खाना खानुपर्छ होइन, सबै कुरा अब धेरैजना हुन्छन्, सुत्ने कहाँ होइन, सुत्केरी होला, बुढाबुढी होला, हो नि, एकदम बच्चाहरू होला, त्यो सबै कुराहरू चाहिँ सरकारले चाहिँ त्यो कुरामा पूर्ण रूपमा ध्यान दिएर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उनीहरूले संरक्षण र जगेर्ना पनि गर्नु पर्यो र उनीहरूलाई काहीँ न काहीँ राम्रोसँग के के दिने हो दिएर उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो।
अब त्यही त। अनि सुत्केरी होला तपाईँको, अब त्यहाँ शारीरिक अशक्तता भएको मान्छेहरू छन् होइन।
त्यो सरकारको जिम्मेवारीभित्र पर्छ।
त्यही त हो।
तर बिचमा त्यो भन्दै गर्दाखेरि कसैले आएर चाहिँ यो गलत गर्यो, सुकुम्बासीलाई फेरि उठाएर आन्दोलन गरेर, अब आन्दोलन गरेर के का लागि आन्दोलन गर्ने? सरकारले भत्काएको सरकारले बनाइदिनु पर्यो, सरकारले व्यवस्थापन गर्नु पर्यो कि त्यो जिम्मा सरकारलाई दिने, व्यक्तिलाई होइन। अब व्यक्तिलाई दिनु कसैले सक्दैन भने तपाईँ हामी
तपाईँले भने जस्तो तपाईँको त्यो व्यवस्थापन गर्नको लागि चाहिँ दबाब दिन सक्यो नि त।
हो सक्यो, त्यो गर, त्यो त सबैले गर्ने हो, दबाब दिने हो सरकारलाई, किन भत्काएको, व्यवस्थापन गर, के के रिजन देखाऊ होइन,
होइन, अहिले हाम्रो तपाईँ हाम्रो यो आवाज भनेको पनि अब व्यवस्थापन गर होइन।
अब व्यवस्थापन गर। उनीहरूको बिल्लीबाठ हुनु भएन, उनीहरूको व्यवस्थापन हुनु पर्यो।
त्यही त हो,
बिल्लीबाठ त भइसक्यो उनीहरू होइन, अब उनीहरूलाई व्यवस्थापन भएन भने हाम्रो जनताको निगरानी रहनु पर्छ।
भइसक्यो भइसक्यो। अनि त्रास भएर तपाईँको यति बेला जस्तो भनौँ न, अब यहीँ हामी छलफल गर्दैछौँ, अब यो तपाईँको अनमनगर एरियामा दायाँ बायाँ अब हुँदा हुँदा ऐलानी जग्गामा हिजो तपाईँको ऐलानीमा जग्गामा हुनेहरू सुकुम्बासी बस्ती टहर भत्काउँदाखेरि खुसी भए। अब हिजो फेरि तपाईँको ऐलानी जग्गामा भएको संरचनाहरू पनि ड्याङ ड्याङ डोजर चल्न थाल्यो, पक्की पक्की घरहरू पनि चल्न थाल्यो।
यस्तो हो कि अहिले राजनीतिक संरक्षण अथवा राजनीतिको आडमा धेरै संरचनाहरू सरकारी जग्गा अथवा गुठीका जग्गाहरू हडपेर धेरै खालको बस्ती नै बसाइएको रहेछ कि यहाँ।
भनेपछि अब छ छ
भनेपछि हामी जनतालाई चाहिँ अब जसले उ गर्छ उनीहरूलाई चाहिँ मतलबै छैन, पीडित पीडितको पीडितै सधैँ पीडित है।
त्यही त,
अनि यहाँका बिचौलियाहरूले चाहिँ आफ्नो एउटा राजनीतिलाई चाहिँ एउटा धारमा आड मानेर, आड लिएर उनीहरूले चाहिँ एउटा आड लिएर राजनीतिकै आडमा चाहिँ स्कुल, कलेज, मन्दिर होइन, चर्च के के हो होइन, धेरै खालका कुराहरू निर्माण गरिसकेका छन् भित्रभित्र हेर्नु उनीहरूले आफ्नो अनुकूल हुने गरेर।
आड लिएर हो हजुर,
भनेपछि त्यो जग्गा त अब सरकारको जग्गा सरकारले लिन खोज्यो भने अब त्यो त सरकारकै अधीनताको कुरा हो नि त।
त्यही त हो
अब उनीहरू पहिलादेखि अब यो सुकुम्बासीको पनि एउटा केही न केही क्राइटेरिया होला, केही न केही नियम होला होइन, उनीहरू कति वर्षदेखि के होला, अब त्यो आफ्नै ऊ त्यसको छुट्टै ऊ होला होइन।
हजुर हो।
तर सुकुम्बासीको नाममा धेरै विदेशी एडहरू पनि आएको हो पहिला हेर्नु होइन, विदेशी एडहरू पनि आउँथ्यो, सुकुम्बासी आयोग भन्थे, राजनीति भर्ती हुन्थ्यो त्यहाँनिर, राजनीतिक पार्टीहरूले चाहिँ आफ्नै कर्मचारी, आफ्नै अध्यक्ष, आफ्नै के के चाहिँ खडा गर्थ्यो, पटक पटक आयोगहरू खडा गर्दै खारेज गर्दै होइन, हो बन्दै खारेज गर्दै आफ्नो चाहिँ त्यहाँबाट बजेट आउँछ, त्यो बजेट नसकुन्जेल त्यो चलाइदिने, बजेट सकिएपछि सबै सुकुम्बासी जहीँको तहीँ होइन, अनि बजेट सक्यो, तलब पनि सक्यो, ऊ पनि सक्यो, प्रोजेक्ट पनि सक्यो।
ए हजुर, बनिसक्यो अहिलेसम्म तपाईँको 15-16 वटा आयोग बनिसक्यो है।
र त्यसरी उनीहरूले माथिल्लो तहमा भ्रष्टाचार, यो सङ्गठित भ्रष्टाचार भइरहेको थियो कि।
एकदम
अब यसको चाहिँ यसलाई सिद्ध्याउनको लागि अब तपाईँको जस्तो सुकुम्बासीहरूले पनि एउटा कुरा के भने उनीहरूको राम्रो पक्ष भनेको चाहे दबाबमा होस् चाहे जेसुकै होस्, उनीहरूले यसपालिको चाहिँ उनीहरूको जुन एउटा व्यवहार देखियो नि, वास्तवमा उनीहरूलाई नमस्कार नमन गर्नै पर्छ कि हृदयदेखि नै।
एकदम
किनभने उनीहरूले वर्षौँदेखि चाहिँ एउटा उनीहरूले पनि एउटा कुरा के रियलाइज गर्यो भने हामीलाई पनि कसैले बिचौलियाको मारमा हामी पनि रहेछौँ, हामीलाई पनि सरकारले केही न केही काहीँ त व्यवस्थापन गर्ला नि त भनेर जुन विश्वासले उनीहरूले चाहिँ सहज रूपमा उनीहरूले चाहिँ ठाउँहरू खाली गरिदिएर गएका छन्, उनीहरूको व्यवस्था यथाशीघ्र रूपमा सरकारले चाहिँ व्यवस्थापन गर्नु जरुरी छ कि।
एकदमै हो। जस्तो सरकारले यति बेला तपाईँको चाहिँ के सम्पत्ति शुद्धिकरण सम्बन्धीको अध्यादेश पनि पास गरिसकेको छ होइन।
हजुर
6वटा दिइसकेको मध्येमा लगभग तपाईँको 3टा पास भइसक्यो है। सम्पत्ति शुद्धिकरणको विषयमा, सहकारीको विषयमा, त्यस पछाडि तपाईँको चाहिँ एउटा खरिद ऐन सम्बन्धी, सार्वजनिक खरिद ऐन सम्बन्धी भनेपछि 3टा लगभग अध्यादेश पास भइसकेको छ।
हजुर।
अब यो तपाईँको पास हुने बित्तिकै यति बेला चाहिँ रासोपामा गएर फेरि ब्याक टु फर्किनु भएको कुलमान घिसिङलाई पनि सम्पत्ति शुद्धिकरणको अब यति बेला मुद्दा लगाउने लगभग लगभग लागिसकेको छ, उहाँलाई तयारी भइसकेको छ।
अब यस्तो छ कि भ्रष्टाचारका केन्द्रहरू होइन, अब कुलमान पनि हुन सक्छन्, म पनि हुन सक्छु, मलाई पनि थाहा छैन होइन, तपाईँ पनि हुन सक्नु होला है।
हजुर, हजुर,
जबसम्म अनुसन्धान हुँदैन तबसम्म त थाहा हुँदैन कसले के गर्छन्।
एकदम
अनुसन्धान भनेको अनुसन्धान गर्नलाई सरकारमै रहेर उनीहरूले सरकारमै टेकेको मान्छेलाई सरकारले कारवाही गर्न सक्दैन। हेर्नु, उनीहरू हिजो त उनीहरू शक्तिमा पावरमा थिए, त्यहाँ हुँदा हामीले देख्दाखेरि चाहिँ अब कुलमान घिसिङले त्यस्तो भ्रष्टाचार कहाँ गरे होला नि जस्तो लाग्छ, मलाई पनि लाग्छ होइन, छैन गरेका छैनन् जस्तो लाग्छ मलाई पनि।
हजुर हो, त्यही त,
तर काहीँ न काहीँ गरेका रहेछन् भने कारवाहीको भागीदार त भयो नि त होइन।
एकदम
अब गरेका छन् भने त्यो खोज तलास गर्ने, कारवाही गर्ने यदि सरकारले गर्छ भने त्यो त राम्रै कुरा हो त होइन। अब यदि भ्रष्टाचार उहाँले गरेकै हो भने होइन, प्रमाण छ भने त उहाँले त कारवाही त भोग्नु पर्यो, भोग्नु पर्यो भने अब सम्पत्ति शुद्धिकरणकै कुरा तपाईँको अब कानुनमा जुन कुराहरू छ नि अडचन थिएन कानुनमा चाहिँ त्यो कुराहरू मुद्दाहरूले गर्दाखेरि भने अध्यादेश मार्फत जुन चाहिँ सरकारले केही न केही कार्यान्वयन गराउने जस्तो कर्मचारीहरू हटाउने कुराहरू छ होइन।
कारवाही त भोग्नु पर्यो। हजुर हो,
अब यो निजामती कुरोमा नि भूकम्प जानै बाँकी छ, कतिपय चाहिँ काम नलाग्ने कर्मचारीहरूलाई पनि बर्खास्त गर्ने खालका कुराहरू धेरै कुराहरू आएछन् होइन,
एकदम। सङ्घ संस्थामा सबै पदाधिकारीहरू अब परिवर्तन हुने कुराहरू छन् होइन।
परिवर्तन हुने कुराहरू आएका छन्। अब राजदूतहरूकै कुरा आउला भोलि होइन।
एकदम।
भनेपछि एउटा कस्तो भने हामीले यो अब मलाई त्यो रासपाको के लिङ्गदेन हुनुहुन्छ नि होइन, के राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ अध्यक्ष होइन राप्रपाको
राप्रपाको हजुर हो,
उहाँले पनि एउटा के स्ट्याटस कि केमा चाहिँ एउटा उहाँकै नाममा देखिरहेको थिएँ कि मैले, उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब 5 वर्ष चाहिँ बालेन शाहले गरेको काममा हामी सरकारले गर्न खोजेको काममा हामी साथ दिन्छौँ, योभन्दा हाम्रो विकल्पै छैन।
ए हजुर हजुर
अब विकल्प छैन कि अरूको, किनभने तपाईँको राम्रो काममा सबैले साथ दिनै पर्ने रहेछ कि, किनभने सबैले साथ दिएर नै अहिले बालेनलाई हाई हाई भइरहेछन् अहिलेको आजका दिनसम्म, हो कि भन्नु त साथ दिएकै हो
एकदम। होइन गुरु, तै पनि तपाईँको भनौँ न बालेनजीले जे जे गर्नुभयो सबैमा ताली मात्रै पड्काएर त हिँड्ने होइन होला।
होइन। यस्तो के तपाईँले कसरी बुझ्नु पर्यो भने ताली अब गाली त आइरहेछ, हामी गाली गरेका छैनौँ, गाली त जब उसले भत्काएर छोड्छ नि, भत्काएर छोड्ने सरकारको काम होइन के, भत्काएपछि बनाउनु पनि पर्यो नि त होइन। उनीहरूको व्यवस्थापन गर्दाखेरि कसरी गर्छ, अब त्यो कुरामा उसले राम्रो गरिरहेको छ भने त ताली त पड्काउनै पर्यो त भने, राम्रो गर्नु त परेन। राम्रो जब उसले गरेको कामहरू उसको नियत खोट देखिन्छ, ऊ भ्रष्टाचारमा लिप्त हुन्छ, सङ्गठित अपराध गर्छ, हिजोकै कुरामा चाहिँ निरन्तरता दिन्छ, अनि चाहिँ तपाईँ हामीले विरोध नगरेर हाम्रो त एउटा हामीले उजागर गर्ने त हामीले त हो नि, तपाईँ हामीले त हो नि होइन।
त्यही त हो,
भनेपछि ल्याउने मिडियाकै मार्फत आउने त हो, बुझ्ने पनि त्यही मार्फत त मान्छेले जनताले होइन। भनेपछि अहिले सरकारले चाहिँ 1 महिना 35 दिन त भयो भर्खर सरकार बनेको पनि होइन, महिना 40 दिन पनि नपुग्दैखेरि जुन खालको सरकारले 100 दिन पनि नपुग्दैखेरि जुन एउटा हरेक चाहिँ एउटा 100वटा बुँदागत रूपमा यो यो काम गर्छु भनेर अगाडि बढेको छ, त्यही कामलाई भनेर जनताले 2/3 थप्पा लगाएर पठाएका छन् होइन। त्यही काम उसले गर्दाखेरि चाहिँ अब यो बिचौलिया र चाहिँ पुराना दलहरूको विरोध त हुनु स्वाभाविक हो। हेर्नु त्यसमा त हामीले अचम्म मान्नै पर्दैन, योभन्दा भयङ्कर हुन्छ भन्ने सोचेको थिएँ। अझ उनीहरू पनि संयम चाहिँ अप्नाएर बसे जस्तो लाग्छ मलाई, किनभने त्यत्रो वर्षौँदेखि सङ्गठित अपराधमा चाहिँ संलग्न सङ्गठनमै चाहिँ कब्जा गरेर बसेका पुराना शक्तिहरू, पुराना चाहिँ खम्बाहरू होइन, जुन एउटा 2-4 दिनमै एउटा 24 घन्टै बित्न नपाउँदाखेरि जुन हल्लाउने प्रयास गरे, हल्लाएकै हो कि त्यो होइन, खम्बा हल्लाएकै हो, त्यो खम्बा हल्लाउने प्रयास कसैले नि शक्ति कसैको पनि थिएन, यिनीहरूले हल्लाए।
त्यही त, एकदम।
अब त्यसलाई जुन खम्बा हल्लाइसकेपछि त्यो पुरानो खम्बालाई उखालेर फालेर अर्को नयाँ खम्बा त्यहाँनिर राखेर फेरि बत्ती बाल्नु पर्यो।
होइन, पक्कै पनि अब तपाईँले भन्नुभएको कुराहरू अब स्वाभाविक रूपमा ठिकै हो, तैपनि तपाईँको भनौँ न चाहिँ अब एउटा गरिबको पक्षमा पनि सरकार चाहिँ अब सधैँ हुनु पर्यो क्या, गरिबलाई तपाईँको चाहिँ भनौँ न
तपाईँले भन्नुभएको कुरा वास्तवमा यो एकदमै संवेदनशील कुरा हो हेर्नु होइन। गरिबको पक्षमा भनेको कस्तो भने हामीले हाम्रो धरातलमा सुहाउँदो खालको राजनीतिलाई हामीले विकास गर्नु पर्यो भन्ने कुरा भयो हेर्नु। किनभने हिजोको परम्परागत कुराहरू पनि तोडिएको छ, धेरै कुराहरू तोडिँदै जान्छ यस्तो कुराहरूले होइन। अब तपाईँको मठ मन्दिरहरूलाई चाहिँ अब कस्तो रूपमा विकास गर्ने, अब कस्तो खालको बनाउन खोजेको हो होइन। सिङ्गापुर जस्तै चाहिँ अब एउटा चाहिँ भनौँ न गाडीहरू र गाडी बाटामा मान्छे हिँड्ने नपुग्ने गरे हो कि होइन। अब पहिला बालेन शाह चाहिँ अब भनौँ न महानगरको चाहिँ मेयर हुँदै गर्दाखेरि पनि यहाँका धेरै व्यापारीहरूले भनौँ न फुटपाथमा व्यापार गर्नेहरूले चाहिँ बिचरा कुटाइ खाएर घरबारविहीन भएर रुँदै हिँडेका पनि त्यतिखेर पनि थियो हेर्नु होइन।
एकदम हो, हजुर हो,
अब यो सबै व्यवहारबाट तपाईँले भन्दै गर्दाखेरि मलाई झलक्क के याद आयो भने वास्तवमा हामी नेपालीहरू कति धनी छन्, कति गरिब छन्, गरिब जनताले के गरेर खाने, गरी खाने वातावरण र रोजगारको सृजना गर्ने वातावरणको जिम्मेवारी पनि सरकारले लिनु पर्यो क्या, लिनु पर्यो।
त्यो चाहिँ लिनुपर्छ। होइन हजुरको चाहिँ भनौँ न यति बेला सुकुम्बासी बस्तीमा धमाधम डोजर चल्दै गर्दाखेरि त्यो टुकुचामा जानेर तपाईँको खोलाभन्दा माथिपट्टि संरचना बनाएको छ नि, त्यो चाहिँ बालेन सरकारले कहिले जोत्ने रहेछ?
हजुर, अब यो त म अब अलिकति सम्बद्ध छैन हेर्नु है, यो उनीहरूको यो नीतिमा मैले त्यतिभित्र प्रवेश गर्न पनि पाएको छैन होइन।
किनभने हिजोको दिनमा उहाँले त महानगरमा हुँदा कोट्याउनु भएको,
कोट्याउनु भएको सायद
अहिले खोला छेउछेउको तपाईँको बस्ती भत्काउँदै गर्दा जानेर खोला नै मिचिएर खोलामाथि नै बनाएको संरचनाहरू बनाएको छ।
खोलामाथि नै संरचना बनाइएका छ होइन।
होइन, त्यो कुरा पनि अब उठ्ला। त्यो त अब पहिला सुरुवात गर्नु पनि एउटा मान्छेलाई एउटा जनचेतनाकै लागि थाहै थिएन नि त हामीलाई त्योभन्दा अगाडि त त्यहाँ मुनि टुकुचा छ भनेर होइन, त्यति प्रयास गरे हो होइन।
त्यही त।
अब त्यति प्रयास गर्दाखेरि अब विभिन्न खालको उसले गर्दा ब्याक हुनु पर्यो होइन। अब उसले चाहिँ पहिलाको उसलाई अनुभव छ कि बालेन शाहलाई पहिला चाहिँ कहाँ कहाँ के के भयो भने त्यसमा चाहिँ एउटा आफ्नो शक्ति सन्तुलन भएपछि सायद त्यहाँ पनि गर्न खोल्लान्, किनभने त्यो उनले प्रयास गरेको कुरा हो। अब त्यो बाँकी राख्दै राख्दैन हो।
त्यो त एकदमै जरुरी छ, किनभने तपाईँको गरिबको चाहिँ होइन टहर हो, झुपडी भत्काइन्छ भने
टरबाट भत्काइन्छ भने त्यस्ता त्यस्ता मलका नाममा होइन, त्यो टुरिस्टको नाममा त छोड्नु भएन, पाउनु भएन एकदमै।
अनि त्यसलाई त छुट त पाउनु भएन होइन। नभए सरकार पनि तपाईँको एकलौटी अब यो गरिबलाई मात्रै पेल्ने सरकार जस्तो देखिने भयो।
होइन, गरिब तपाईँले भन्नुभएको जस्तो कस्तो भने नेपालीहरूले अहिले वास्तवमा तपाईँले जुन एउटा शब्द गरिब भन्ने भनिरहनु भएको छ नि, तपाईँ हामी वास्तवमा पीडा नै गरिबीकै पीडा बाँचिरहेको छौँ कि।
त्यही त।
हाम्रो महँगीले हाम्रो भान्सामा आइसकेको छ हेर्नु होइन, ग्यास विभिन्न ऊर्जादेखि लिएर नुन तेल भुटुनदेखि लिएर होइन, अब यो हरेक अस्ति हामीले नै कुरा गरेका थियौँ क्यारे होइन।
हजुर हो नि।
अब यो सबै कुराहरूबाट हामी सबै पीडितै पीडितै भएर जीवन बितिरहेको
त्यही त, हजुरको गरिबी हटाउनु पर्यो। अब गरिब नै उठाएर हटाएर फाल्ने त होइन।
ल होइन होइन, यसको लागि चाहिँ सरकारले महँगी नियन्त्रणका कुराहरू होला, आपूर्तिका कुराहरू होला, रोजगारका कुराहरू होला, स्वरोजगारका कुराहरू होला होइन। त्यो कुराहरूको चाहिँ विकास कहिलेबाट सुरु गर्ने हो? सुरु त गर्नुपर्छ हेर्नु। यत्तिकै त सरकारले जुन अहिले जुन क्रियाकलाप गरिरहेको छ सुरुमा भत्काउने काम होइन, जबसम्म निर्माणको काममा निर्माणको फेजमा गएपछि हामीलाई बल्ल आनन्द आउने हो कि। गरिबी हटाउने भने त त्यही हो नि त, प्रति व्यक्ति आय बढाउँछु भने त्यही होइन र भने।
अब भनेपछि यो कबाडी व्यवसाय धनी मजाले धनी हुने भयो है नतुर अब।
कबाडी व्यवसाय चाहिँ अब अस्तिको संरचना भत्किएकोले गर्दाखेरि भन्नुभयो होला होइन।
एकदम
त्यो त अब यताको संरचना हो त उताको संरचना यता आउने हो होइन। एनिवे तपाईँको एउटा चाहिँ एउटा हाम्रो संसार, हाम्रो नेपाल पनि पृथ्वीमै छ हेर्नु, पृथ्वीभन्दा छुट्टै ग्रहमा छैन होइन।
एकदम
होइन, त्यही भएर संसारको चाहिँ एउटा हामी विदेशमा जानुपर्ने रोजगारको लागि होइन, यो जुन बाध्यात्मक अवस्था छ हरेक पढ्नको लागि होइन,
हजुर हो। तपाईँले यो वैदेशिक रोजगारी कुराकानी गर्दा नि मलाई सम्झना आयो, यति बेला तपाईँको झन् यो एयरपोर्टमा चाहिँ विदेश जाने मान्छेको चाप पहिलाभन्दा अझ बढ्न थालेको छ अरे कि, दुख लाग्दो कुरा हो।
अनि अवसर सिर्जना गर्नै सकेका छैन नि त यो सरकारले। यो तपाईँ एउटा मान्नु
एकजना पर्यटन मन्त्री कसले पनि भनिसक्नु भएको छ, अब यहाँ रोक्न सकिँदैन होइन।
हजुर होइन, यो एउटा कस्तो भने बालेन शाहको अब उनीहरूले बुँदागत रूपमा काम गर्दै जाने सिलसिलामा बालेन शाहले जे मेयर हुँदाखेरि उनले जहाँ जहाँ जे जे समस्या देखाएको थियो त्यो मात्रै काम गर्दै हिँडिरहेछन् कि। उनीहरूले वास्तविक मान्छेको जुन एयरपोर्टका त्यो जो उनीहरूले विदेशमा रहेका नेपालीलाई फर्काउँदै गर्छु भन्दाखेरि यहाँ भएका नेपालीलाई त अड्याउन सकेन भने विदेशी भएकालाई के फर्काउँछन् कि, होइन भन्नु त।
त्यही त,
यहाँ भएका नेपालीहरूलाई चाहिँ कसरी टिकाउने अडाउने त?
एकदम
उनले जुन योजना बनाएका छन् उनीहरूले त बुँदागत रूपमा त्यो चाहिँ कामहरू कार्यान्वयनमा ल्याएर अथवा कानुनमा पनि हुन त कतिपय कुराहरू सुधार पनि गर्नुपर्ने होला होइन, त्यो कुरा पनि हुँदै होला। तर पनि एउटा बालेन शाह भन्दा बाहेक अरूको भिजन खासै यो सरकारमा देखेको छैन है मैले, त्यो एउटा कुरा चाहिँ होइन।
त्यही त हो।
किनभने धेरै हुनुहुन्छ नि त मन्त्री मन्त्रालय होइन, धेरै छन्, एउटा दुइटा फाटाफुटा पार्टी छन्, सशक्त छन्, माननीय छन्, सबै हाई लुकेका छन्, भत्ता आइहाल्छ, तलब आइहाल्छ होइन, अब हामीलाई खासै काम रहन्छ भनेर घर घरमा होइन, अब तातो चिसो
हजुर हो, पार्टी छन् सशक्त होइन, त्यत्रो माननीय छन् तपाईँको। अब यहाँ स्वकीय दिएन भनेर रोइलो गरिरहेछन् कोही, हेर्नुहोस्। राजसभाभित्र नै तपाईँको चाहिँ भनौँ न यो सुकुम्बासी बस्ती यसरी भत्काउनु हुँदैन थियो भनेर चाहिँ सहरी विकास मन्त्री आफै पनि भनिराख्नु भएको छ।
होइन। त्यही त अब उहाँले चाहिँ एउटा त्यो जुन एउटा पुरानो एउटा शक्ति भनौँ राष्ट्रसभाभित्र जो स्थायी हुनुहुन्थ्यो होइन, र नवप्रवेश भनेको जो बालेन शाहको टिमहरू गएर त्यहाँ चाहिँ पार्टी एकीकरण जस्तो भएर उहाँहरूले चाहिँ काम अगाडि बढ्नुभयो। अब यसमा त पुरानाहरूले त अब त्यो अलिकति चित्त नबुझाउनु अब सामान्य कुरा लाग्छ मलाई होइन।
त्यही त,
अब यसमा चाहिँ तर बालेन शाहले जुन एउटा सङ्कल्पै गरे जस्तो छ उनले त अब एउटा चाहिँ संरचना भत्काउने कामलाई चाहिँ अब त भोलिका दिनमा रोजगार कसरी सिर्जना गर्ने भन्ने कुराहरू पनि आएको होला होइन, जस्तो 15 दिनमा स्यालेरीहरू तलबहरू दिने कुरा अर्थ मन्त्रालयले पनि केही न केही कामहरू त गरिरहेको होला होइन, तर पनि जनतासम्म आइपुग्ने गरी काम हुनु पर्यो चाँडोभन्दा चाँडो, त्यो हो कि।
ए हजुर हो, एकदम
त्यसले गरेर नै हामीले एयरपोर्टको फ्लोलाई रोक्न सक्ने हेर्नु, जनतासम्म आइपुग्नु पर्यो। उनीहरूको नारा भाषण त हिजो पनि सुनेकै हो, अस्ति पनि ग्यास घरमा आएकै हुन्, रियल काठमाडौँको वरिपरि कुदेकै हो होइन, भाषणमा त सबै कुरो भएकै हो नि होइन।
त्यही त हो।
अब यो मान्छेको महँगीको मारमा चुलोसम्म आइपुगेको छ, यसलाई नियन्त्रण गर्नु पर्यो, कुन तरिकाले हुन्छ थाहा भएन। त्यसपछि अरू जो सुकुम्बा
त्यही त, हजुरले त्यो महँगीको विषयमा कुराकानी गर्दै गर्दाखेरि पेट्रोलको भाउ बढ्दाखेरि लगभग 63 रुपियाँ बढ्यो होइन, अहिले अब घटाउँदाखेरि जम्मा 2 रुपियाँ घटाएको छ होइन।
हजुर 2 रुपियाँ, त्यही त यो हास्यास्पद हुँदो रहेछ कि यो कुरामा चाहिँ, किनभने
त्यही त, बरु डिजलको घटाउनु न अलि, डिजलको घटायो भने कम्तीमा एटलिस्ट सामानको त कस्ट अलिक कम पर्छ होला।
होइन, यस्तो रहेछ, अब बिचौलिया यसरी नै उत्पादन हुँदो रहेछन् कि फेरि।
त्यही त,
अब तपाईँको अब अघि तपाईँले यो पनि बिचौलियाकै काम हो हेर्नु, तपाईँले जेसुकै भन्नुहोस्, चाहे सरकारै होला चाहे के, सरकारमा पनि बिचौलिया काम हो। बढाउँदा 63 रुपियाँ बढाउने, घटाउँदा चाहिँ जनतालाई आँखा छाएर भनेपछि 2 रुपियाँ घटाउने, 1 रुपियाँ घटाउने, यो त बिचमा के भइरहेछ, बिचौलियाले काम गरिरहेछ नि त।
त्यही त हो,
उनीहरूकै अगाडि पछाडि बिचौलिया हिँडिरहेको हुन्छ। फेरि हिजो ओलीले भनेको थिएन त, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि म त भ्रष्टाचारी त हेर्नै चाहन्न सक्दिनँ भनेको थियो, यसो हेऱ्यो वरिपरि सब भ्रष्टाचारी त कोही छैन हेर्नु होइन।
त्यही त,
अब अहिले बिचौलिया लखार्दै गर्दाखेरि बिचौलिया सायद त्यहीँ जम्मा भयो हुन पनि सक्छन्, फेरि बालेनकै वरिपरि होइन, आफ्नै आसपासमा हुनसक्छ।
एकदम आफ्नै आसपासमा हो,
अब आफ्नै आसपासमा हिँड्नेलाई केही भन्नु नि भएन, केही गर्नु नि भएन, होइन, गाह्रो छ कारबाही गर्न पनि गरिहाल्न पनि।
गाह्रो छ फेरि होइन, हो नि,
भनेपछि उनीहरू चाहिँ कारबाही गर्ने निकायका मान्छेकै चाहिँ एउटा चाहिँ खल्ती भरिने, परिवार समृद्धिको सपना देख्ने, राष्ट्रकै दोहन नगरी नहुने, आफ्नो चाहिँ एउटा यसैलाई चाहिँ एउटा चाहिँ भनौँ न आय आर्जनको चाहिँ माध्यम बनाउने सरकारी ढुकुटीलाई नै, त्यस्ता खालका चाहिँ अब दूषित मनसाय भएका मान्छेहरूलाई त उनीहरूले व्यक्तिले पनि चिन्नु पर्यो कि, सरकारले त पछि चिन्ला, उसले गलत गरिसकेपछि चिन्ने हो, सरकारले पहिले चिन्ने भए त किन यत्रो घटना घट्थ्यो र होइन।
एकदम, त्यही त हो नि।
उसले त अब गलत गरिसकेपछि ए गलत रहेछ है गरे भनेर पछि कारवाही भनेको त्यही हो, सुरुमा त अब रोक्न मिल्थ्यो होइन।
सुरुमा थाहा पायो भने त्यो पहिले नै रोक्न मिल्थ्यो नि त।
भनेपछि अब त्यो कहीँ बालेनकै वरिपरि त्यस्ता खालका बिचौलियाहरू घुमिरहेको त छैनन् भन्ने पनि हामीले शङ्का गर्नुपर्छ कि त्यस्तो खालको कुराहरू गतिविधिले गर्दाखेरि चाहिँ।
पक्कै पनि आशावादी होस् होइन, सुकुम्बासीले मेन कुरा भनेको पुनर्वास पाउनु पर्यो होइन।
हजुर हजुर,
अब आइन्दा तपाईँको डोजर चल्दाखेरि चाहिँ अब हामीले त पटक पटक भनिरहेछौँ, पहिला पुनर्वासको ठेगान भइसकेपछि चलाउँदा राम्रो भनेर, तर गए यो रोकिने काम जारी देखिएन, रोकिनेवाला देखिएन, तर सँगसँगै तपाईँको व्यवस्थित गर्दै लान चाहिँ पर्ने जरुरी देखिन्छ।
होइन यो त तपाईँको समस्या त अब पशुपतिकै कुराहरू आइरहेको छ अहिले पछिल्लो समयमा होइन।
त्यही त हो।
अब त्यहाँ पनि विभिन्न
अब खोला छेउछेउको संरचना हटाउने भन्नाले त्यो घाटहरू नै जाने कि भन्ने आशंका पनि चलिरहेछ अहिले।
घाट त्यहाँनिर अब त्यो सरकारले अब त्यहाँ कस्तो छ भने अहिले अभियान जस्तो भयो कि यो अहिलेको 81 आएको अभियान हो होइन। यो अभियान एउटा खोलामा बाढी आयो भने त अब सबै बगाएर लान्छ नि त होइन।
त्यही त हो,
त्यस्तो खालको यो एउटा अभियान जस्तो सरकारले चलाएको छ। यसमा चाहिँ अब तपाईँले अघि भने जस्तो सुरक्षाका अब सम्पूर्ण अङ्गहरू परिचालित भएका छन्, सेना, प्रहरी, सशस्त्र सबै कुराहरू सरकारले प्रयोग गरेको छ होइन।
अनि त्यही त,
अब यसरी प्रयोग गर्दाखेरि चाहिँ तपाईँको जसरी सरकारले चाहिँ आफ्नो एउटा एकतन्त्रीय जस्तो भएको छ अहिले, तर पनि उनीहरूलाई तपाईँले भने जस्तो उनीहरूलाई त्यहाँबाट लखाट्ने होइन।
हजुर, एकदम
अब त्यहाँको त्यहाँ नेपाली नै बस्ने बसोबास गरेका छन्, त्यहाँ विदेशबाट आएका नागरिकहरू त्यहाँ चाहिँ अनागरिक बसेका होइन, वर्षौँदेखि त्यहाँ जरा गाडेर बसेका छन्।
एकदम छैनन् केही होला होइन,
अब त्यस्ता मान्छेहरूलाई चाहिँ अब भोलि अहिलेसम्म त दुईजना मात्रै मरे देखिए मरेका होइन, यो क्रम बढ्छ कि अब यो तपाईँको कस्तो हुन्छ भने भोलि घाँस बाँस कपास एक त उठिसक्यो उनीहरू मर्नु न बाँच्नु, यता ढल्किने कि यता ढल्किने भए मान्छे त धेरै छन् नि त होइन।
त्यही त हो, त्यही त हो।
अब उनीहरू यतै ढल्केर सरकारले भनेकै कुरा मानेर हिँडिरहेको
अब धेरै जस्तो तपाईँको बाहिर कोठा खोज्न हिँडेको छ, अब चाहिँ सुकुम्बासी बस्तीको भनेपछि कोठा कसैले दिँदैन तपाईँको समस्या।
होइन, विभिन्न कुराहरू छ। अब रोजगार छैन होइन, उनीहरूले चाहिँ अब श्रम गरेर ज्यामी गरेर होइन, उनीहरूले चाहिँ त्यसरी चाहिँ अब ठेलामा गरेर तरकारी बेचेर के गरेर चाहिँ अब दुःख भनौँ न एउटा भारी बोकेर गर्ने श्रमिकहरू चाहिँ बस्ने हो नि त सुकुम्बासी बस्तीमा त होइन।
त्यही त हो। त्यो दैनिक नियमितता उनीहरूको चाहिँ एकदम गजङ गजुङ डामाडोल भयो, डामाडोल।
हो, त्यो त बिग्रियो नि त, त्यो सबै बिग्रियो। सरकारले दिएको यति अब खानाको उनीहरूको कोटा होला के होला होइन, अब त्यसमा चाहिँ उनीहरू कतिन्जेल बाँच्ने, 2-4 दिन अब भूकम्प जाँदा पनि हामी महिना 2 महिना त बाहिर बसेको अनि 72 सालमा होइन।
त्यही त, हो नि, हो,
हो त्यही अवस्थामा त सधैँभरि त उनीहरू जीवन त चल्न सक्दैन हेर्नु है। त्यो भएर सरकारले चाहिँ के आकलन गरेर त्यत्रो बस्तीहरू भत्कायो त होइन, के योजना होला त्यो योजना अब होला होला हामी धेरै दिन होला होला भनिसक्यौँ, अब त छैन कि जस्तो पनि लाग्छ कि।
त्यही त, के योजना होला होइन। अब चाहिँ त्यही त भन्दैछु त, अब गर्नुपर्छ कि अब तपाईँको हेर्नु न,
त्यही भएन हो होला होला भन्दै आयौँ हामी पनि होइन। अब सुरु त्यही त जोतिसक्यो।
कत्रो यत्रो बस्ती जोतिसक्यो हेर्नु अहिले 15,000 मान्छे भन्दा बढी मान्छेहरू यतिखेर तपाईँको घरबिन भएको छ, टहरबिन भएको छ।
अब यसो हेर्दा त्यही त अब त्यो भएर उनीहरूलाई अब राख्नु पऱ्यो नि त, उनीहरूलाई त अब सेल्टरमा राखेर सेल्टरबाट उनीहरूलाई चाहिँ स्थानान्तर गर्नु पऱ्यो नि त सरकारले कहाँ भने हो ठाउँहरूमा लगेर राख्दै गऱ्यो भने त त्यस्ता सुकुम्बासीले पनि तिनीहरू पनि गए, अब हामी पनि त्यतै कहीँ गएर बस्ने रहेछ भने उनीहरू पनि चित्त बुझाउने ठाउँ हुन्छ नि त।
अनि एकदम
सरकारले अहिलेसम्म भत्काउने काम मात्रै गरेको छ हेर्नु, निर्माणको केही देखिएको छैन भनेपछि हो।
देखिएन के,
यसले गर्दाखेरि अब मान्छेको जीवन के अरे बाँच्न पाउने अधिकारमाथिको हनन भइरहेको हो नि त अहिले होइन, किनभने उनीहरूको हो
एकदम हो। साँच्चीकै तपाईँले भने जस्तो अमानवीय हुन थाल्यो भन्ने खालको कुराहरू आवाजहरू उठ्न थालिरहेको छ।
हो त होइन, बाँच्न पाउने अधिकार भनेको मान्छेको हो नि त होइन।
एकदम
चाहे भूमि भनेको पृथ्वी सबैको हेर्नु होइन, पृथ्वी कसैको पनि होइन कि खास भन्ने हो भने है। यहाँ जो मरेको मरेर गइहाले, जन्मिनेको जन्मिहाल्छ होइन, भनेपछि पृथ्वी सबैको हो है।
भइहाल्छ, हो,
भनेपछि यो अब पृथ्वीमा आएकोलाई चाहिँ नि कसैले अब कहीँको अब कानुनले व्यवस्थापन गर्ने हो त्यो कुरा बसोबासलाई होइन।
हजुर
अब बसोबासलाई व्यवस्थापन गर्दै जाँदाखेरि तपाईँको अहिले जुन खालको चाहिँ एउटा अवस्थामा सुकुम्बासी भनेर पुर्याइएको छ होइन, उनीहरूले भोलि त्यहाँ मर्ने क्रम विभिन्न क्रियाकलापले गर्दाखेरि सरकारको ढिला सुस्तीले गर्दाखेरि पीडा मानेर जसले सरकारको आदेशलाई मानेर उनीहरूले चाहिँ सेल्टरमा गएर बस्नलाई राजी भए होइन, बाध्यकारी भए, उनीहरूले भोलिको दिनमा सरकारले व्यवस्थापन गर्न नसकेर छोड्यो भने ती धेरै मर्नेवाला छन् क्या, उनीहरूको रक्षा हुनु पर्यो, क्राइम जानेवाला छन्।
त्यही त, राजी भए अथवा बाध्यकारी भए होइन, हो, कोही मर्नेवाला छन्, कोही क्राइममा जान्छन्, हेर्नुहोस् होइन।
त्यही भएर उनीहरूको पहिला कुरा चाहिँ सम्बोधन चाहिँ सरकारले चाँडोभन्दा चाँडो गर्न किन नसकेको त होइन, सरकारले किन देखाउन सकिरहेछ नि गरिरहेछ भने हामीले यो गरिरहेछौँ भनेर ती काहीँ अन्तमा पनि सुकुम्बासीहरूलाई हामीले यसरी गरिरहेछौँ भनेर देखाउनु, उदाहरण त देखाउनु पर्यो नि।
त्यही त हो, एकदम
अब बसाएको गरेको केही छैन, अनि अब भएको घर पनि डोजर लिएर भत्काउन आइरहेछ, अब भोलिको दिनमा विरोध नगरेर के गर्ने भने होइन?
हजुर हो, त्यही त हो। कतै तपाईँको यो चाहिँ विरोधाभासहरू भोलि एकजुट भएर फेरि अब गऱ्यो भने फेरि यो सरकार, स्थायी सरकारलाई पनि ठुलो भुइँचालो जान्छ फेरि।
होइन, त्यो त ठुलो होइन, अति ठुलो जान्छ नि। तपाईँले हिजो अस्ति हामीले भने जस्तो पाप कराउँछ कराउँछ भने जस्तो पाप त त्यतिखेर कराउँछ जब यो फेल हुन्छ क्या, किनभने यसको आक्रोश त तपाईँको आगो त धेरै ठुलो बल्छ नि त होइन।
एकदम हो, एकदम हो।
भनेपछि भोगोपेटो के होला भनेपछि यो आक्रोश, त्यो आक्रोशलाई थेग्न सक्छ त सरकारले होइन?
अझ भोगोपटको के होला होइन,
भोलिको दिनमा जुन एउटा अवस्थामा पुग्छ होइन, त्यो आक्रोशलाई पहिला नै के गर्नु पर्यो, साम्यता गराउनु, के अरे साम्य गराउनु पर्यो, व्यवस्थित गर्दै जानु पर्यो।
बेलैबाट व्यवस्थित गर्दै जानु पर्यो।
त्यसलाई चाहिँ काहीँ न काहीँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पर्यो। उनीहरूका अब उनीहरूलाई असर नपर्ने गरेर होइन। वास्तविक सुकुम्बासी छुट्याउने नछुट्याउने त त्यो त सरकारले आयोग बनाएर विभिन्न खालको कुराहरू परिचालन गरेर होइन, बुझेर गर्न सकिहाल्छ नि होइन, त्यो त मजाले सकिन्छ।
त्यही त, हो, एकदम मजाले सकिन्छ। किनभने लागत तपाईँको अहिलेसम्म धेरैचोटि सङ्कलन भएको छ, 12-15 चोटिभन्दा बढी सङ्कलन भएको छ होइन।
हो हो
त्यही डाटालाई एनालाइसिस गरेर अहिले त तपाईँको भत्काइसकेपछि त छुटिहाल्छ नि सर्लक्कै।
हो, छुटिहाल्छ।
जो जो गुम्बासी छन् आफ्नो घरमा अथवा डेरामा गएर आनन्दले बसिसकेको छ।
गएर बसिसक्यो उनीहरू त, उनीहरूलाई त
जो रियल सुकुम्बासी छ उनीहरू रोडमा छन्, सेल्टरमा छन् केही होइन, उनीहरूको चाहिँ यथाशीघ्र तपाईँको सरकारले चुस्त दुरुस्त तरिकाले व्यवस्थापन गरिदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो।
उनीहरू रोडमा छन्, उनीहरूको एकदम हो हो एकदमै।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा। हस्।